नमस्कार। निकै नै जाडो बढिसकेको अवस्था छ काठमाडौँको। अहिले यो चिसो बढ्ने क्रम पूर्ण रूपमा जारी नै छ। आफ्नो ख्याल गर्नुहोला, विचार गर्नुहोला, खानामा ध्यान दिनुहोला, तातो चिज खानुहोला, ताजा चिज खानुहोला, शुद्ध चिज खानुहोला। अहिले फ्रिजमा राखेको खानाले पनि घाँटी छातीमा समस्याहरू आउने, विभिन्न खालका रोगहरू लाग्ने यो क्रम बढेको छ। यसलाई पनि ध्यान दृष्टि दिनुहोला। म यो तपाईँलाई जानकारी गराउन चाहन्छु। र आज जाउँ, यो कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, देशको अवस्था गम्भीर हुँदै गएको अवस्था छ। अन्तिम अस्त्र सेना र राजा नै हो र राजालाई खोजिरहेको छ देश राष्ट्र नेपालले भन्ने खालका कुराहरू तपाईँलाई थाहा छँदैछ। र देशमा एकदम उथलपुथल छ। केही दिनदेखि घाम पनि लागेका छैनन्, शून्य छ, सन्नाटा छ। वरपरका मानिसहरूको मन हृदय पनि खुसी देखिँदैन। जति राम्रो गरे पनि, राम्रो खाए पनि खाए जस्तो छैन, गरे पनि गरे जस्तो छैन। कतिपय मान्छेहरूको कुरा त्यही नै छ। यहाँ आउने र सम्पर्कमा कुराकानी गर्ने, फोनमा बोल्नेहरूले पनि यही बिन्ती गर्ने गर्नुहुन्छ। पक्कै पनि दर्शकबिन, मान्छेलाई मनोचिन्ताले सताउँछ। देशको चिन्ता, देश रहे पो हामी रहने भन्ने कुरा एकातिर छ भने घर भएर सम्पत्ति भएर नि शान्ति छैन, देशै रहेन भने भन्ने खालका प्रश्नहरू आइरहेका छन् मनमा। एकातिर ठुलो आन्दोलन हुने, आन्दोलन गर्ने भन्ने खालका कुरा एकातिर छन् भने अर्कोतिर आन्दोलन गरेर अब नेताहरू खेदाउने, पुराना दलहरूलाई कुदाउने र नयाँ लिएर आउने भन्ने पनि एकातर्फ छ भने अर्कोतर्फ चाहिँ होइन हामी चाहिँ पुराना नयाँ मिलेरै काम गर्ने भन्ने पनि हामीले देखिरहेको छौँ। यसले अब ठुलो क्रान्ति ल्याउँदैछ, ठुलो क्रान्ति ल्याइसकेको हो। अस्ति जेनजी अहिलेका युवाहरूले अब आक्रोश पोखिसकेको अवस्था छ। यो अवस्था सधैँ आउन सक्छ, आउनेछ भन्ने कुरामा हामीलाई प्रमाणितै भइसक्यो। आज नआउला भोलि फेरि आउनेछ, होइन 10 वर्षपछि आउँछ, 30 वर्षपछि आउनेछ, आउन चाहिँ आउने नै छ। भनेपछि हाम्रै देशका दाजुभाइ दिदीबहिनीहरू, हाम्रै देशका भाइ बहिनीहरू, आमा बुवाहरूको व्यवस्थित रूपमा हत्या भइरहेको अवस्था छ भने कसैले कसैलाई मर्न बाध्य बनाइरहेको अवस्था छ। पढे लेखेका मान्छेहरू छन्, अवैध सम्बन्ध राखेका छन्, टिचर हो, सम्पन्न छ, न्यायालयको मान्छे हो, सम्पन्न छ, तर उसले अवैध सम्बन्ध, परस्त्रीसँग सम्बन्ध, परपुरुषसँग सम्बन्ध राखेका कारणले विभिन्न सुसाइड नोट लेखेर हत्या हुने, मारिने, मर्ने, मर्न बाध्य हुने क्रम पनि जारी नै छ भने नाबालिगहरूको पनि विभत्स रूपमा हत्या भएका खबरहरू पनि आइ नै रहेका छन्। भने नाबालिग छोरीहरू, वल्लो घर पल्लो घर गएका नानीहरू, छोरीहरू हराइरहेका खबर पनि पूर्ण रूपमा नै छँदैछ। साथी बनेर साथीको घरमा जाने समय छैन, आफन्त बनेर आफन्तको घरमा जाने समय छैन। अब ज्यान जोगाउन स्थिति धौधौ परेको अवस्थामा नेपाल सरकारमा रहेका सबै त्यही गृहमन्त्री, त्यही मन्त्रालयले नै सबै गर्छ भनेर म भन्दिनँ। देश बनाउनको लागि युवाहरू पनि एकत्रित हुनुपर्छ, एकजुट हुनुपर्छ र गाउँघरमा त्यस्ता नयाँ कुनै कोही मान्छे पराई हिँडेका छन् भने उसलाई समातेर प्रहरीको जिम्मा लगाउनुपर्छ, होइन भने त्यसलाई त्यहीँ भाटा लगाउनुपर्छ भन्ने मेरो कुरा। अब हाम्रै देशका दाजुभाइहरू नै बलात्कारमा ऊ छन्, बाहिर अमेरिकाबाट आयो, इन्डियाबाट आयो, चिनबाट आयो, बलात्कार गर्यो, अपरिचित भन्ने कुरै छैन। हाम्रै देशका नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रै पल्लो गाउँका, वल्लो गाउँका, तल्लो गाउँकाले बाटो हेरेर बसेका हुन्छन्। यी नरपिचासहरूलाई भगवान्ले सजाय दिनु नै हुन्छ। देशको अवस्था हेर्ने हो भने 32-36 वर्ष यिनीहरूले देश चलाएकै हुन् र राजाभन्दा नेता युवा युवतीले चलाउने र जनताका छोराछोरीले भनेको पनि निरन्तर राजाविहीन भएको पनि 18-19 वर्ष देखियो। यसमा यी विकृति देखियो, भ्रष्टाचार देखियो, दलाल घुसखोरी देखियो, छोरीचेलीहरू बलात्कृत भएको देखियो, हिंसा देखियो, अपमान देखियो, होइन जातीय द्वन्द्व देखियो, धार्मिक द्वन्द्व देखियो, धर्म छाडाहरू बढी देखियो। भनेपछि के परिवर्तन भयो त? केही पनि भएन। फेरि अहिले अझै हामी दल खोल्ने, पार्टी गर्ने, हाम्रो पार्टी बहादुरी, हाम्रो पार्टीले जित्छ, हामी ठुलो हौँ, हाम्रो त हामीलाई कसैले सक्दैन, सिध्याउन खोजे आफै सकिन्छ भनेर अझै उफ्रिरहेको देखिन्छ। उहाँहरू उफ्रिने, उहाँहरूको कमाइ खाने भाँडो थियो, उफ्रिने पनि सीमितै होला, तर कति दिन उहाँहरू उफ्रिनुहुन्छ त भन्दाखेरि धेरै समय त थिएन, छैन, देखिहालियो। त्यसैले अबका दिन भनेको सेना र राजा हो। म चाहिँ भन्छु अझै पनि होइन, सेनालाई एक वर्ष जति सेनाकै रूपमा मात्रै सञ्चालन गर्न दिए यो भ्रष्टहरू ठिक लाग्ने थिए, यी दलालहरू, यी अपराधीहरू, यी हत्याराहरू, यी अपराधी मूलका जो थिए यिनीहरूलाई ठेगान लाग्ने थिए।
भन्ने मेरो बिन्ती मैले गरेँ। जनताले पनि यो माग उठाउनुहोला। अर्को कुरा, आज राति के हुन्छ भोलि के हुन्छ भन्दा भन्दै हाम्रा चाहिँ धेरै दिनहरू रुँदै बितेका छन्। भोलि के होला, अब पर्सि के होला, 15 दिनपछि के होला भन्दा भन्दै बाहिर विदेशबाट आउनेहरू पनि नेपालको अवस्था देखेर टिकट क्यान्सल गरिसकेका खबर छन्। कतिजना आफन्तको बिहे, व्रतबन्ध, पुराण, हरेक धार्मिक कार्यक्रम, बर्खान्त लगायतका विभिन्न कार्यक्रम हुँदा पनि आउन नपाउने भइयो, मरिन्छ कि क्या हो, आफ्नो जिउ पनि जोगाउन नपाइने भयो नेपालमा भन्ने खालका कुराहरू आजभोलि म्यासेजमा आएका छन्। कतिले त टिकट नै क्यान्सल गरिसके। यहाँबाट बाहिर जान पनि पैसा केले जाने, जाउँ भने आफ्ना परिवार गुमाउला, देशै डरला, देश डढेलो लागेको अवस्था छ। त्यस कारणले गर्दा कहीँ कसैलाई खुसी छैन, कोही मान्छे शान्ति छैनन्, कोही मान्छेलाई आनन्द छैन, कोही मान्छेलाई खुसी छैन। त्यस कारणले गर्दा यो बेखुसी, यो दुःख, यो दर्द, यो पीडा हामीले कति दिनसम्म सहने त दाजुभाइ दिदीबहिनी? चराचुरुङ्गीहरू भोकै छन्, जीव जनावरहरू भोकै छन्, होइन? देख्नु भएको छ। तर मानवहरू मानवबीच कुटाकुट गरिरहेका छन्, मानव मानवबीच हिंसा भइरहेको अवस्था छ, मानव मानवबीच तनाव र चिन्ता बढिरहेको अवस्था छ, मानवले मानवलाई तँलाई खबरदार भनिरहेको अवस्था छ, तँलाई आगो लाउँछु, तँलाई सिध्याउँछु, तँलाई हत्या गर्छु भन्ने मात्रै शब्द, हरेक शब्द शब्द बोलिरहेका छन्। जसले सिध्याउँछु भन्ने, जसले आगो लाउँछु भन्ने, जसले तँलाई म राख्दिनँ भन्ने मान्छेहरू आफै सकिएका खबर पनि छन्। त्यसैले गर्दा आफू सक्छु भन्नेहरू सकिनेछन्। राक्षस रूप भएका, राक्षस रूपी, राक्षस आत्मा भएका, राक्षसभित्र पसेका व्यक्तित्वहरूको मनमा कहिल्यै पनि हरि हुँदैन, मनमा कहिल्यै भगवानको वास हुँदैन। त्यो मान्छेले जहिले पनि पापै सोच्छ, त्यो मान्छेले हिंसा नै गर्छ, त्यो मान्छेले अपमान नै गर्छ, सधैँ त्यसले अरूलाई गाली गलौज अपशब्द मात्रै प्रहार गरिरहन्छ। तपाईँले देख्नुभएको छ समाजमा यस्ता यस्ता मानिसहरू जन्मिएका छन् जसले तपाईँको जिन्दगीलाई नरक बनाइएको अवस्था छ। जिन्दगी यसरी नरक भएको अवस्था छ कि शान्ति छैन, अशान्त परेको छ। अपहरण गरेर फिरौती माग्ने सङ्ख्या पनि बढेको देखिन्छ। त्यसमा पनि जोगिनुपर्छ। साथीले साथीको हत्या छ, काम गरेको काम गरेको रिस गरेर हिंसा गर्ने छन्, अरूको दुःखमा हाँस्नेहरू छन्, खुसीमा रुनेहरू पनि छन्। खुसीमा त खुसी होस् न, मलाई मेरो कुनै साथीले राम्रो कमाए म खुसी हुन्छु, उसलाई राम्रो भयो भने म खुसी हुन्छु, हामीलाई त दुःख लाग्दैन। उसले कस्तो लुगा लाए के लाए हामी भन्दैनौँ, अरू लुगा कस्तो लाए, चप्पल कस्तो लाए, मुख कस्तो थियो, ओठ फुटेको थियो कि थिएन, कपाल कोरेको छ कि छैन, त्यतातिर लाग्छन् मानिसहरू। म चाहिँ लाग्दैन, त्यो चाहिँ डाहाडेहरूले त्यस्तो गर्छ। मेरो भिडियो हेरेर कहाँ के मिल्या छैन, नङ कस्तो, मुख कस्तो, ओठ फुटेको थियो, आँखाभित्र पसेका छन्, खानुहुन्न रहेछ भन्ने खालको कुरा हुन्छ। कोही कोहीले त अब मलाई आत्मीयता भावले पनि गरेको हुन्छ, कोहीले चाहिँ रिसैले तँलाई ठिक्क पर्यो त सिद्धिनुपर्छ भन्ने पनि कमेन्टहरू देख्दछु। त्यसैले हेर्नुहोस्, मैले त जानेका बुझेका कुराहरू जानकारी दिने हो। देशमा शान्ति छैन, शान्ति हुनलाई सेना अन्तिम अस्त्र राजा नै हो। अबको अप्ठ्यारो चिज भनेको टार्ने राजाले नै हो। पटक पटक जानकारी दिएको छु, युट्युबमा आएर दिइन, युट्युबमा मैले दिएको छैन, म टाढा भएको छु युट्युबहरूबाट, सञ्जालहरूबाट, तर म टिकटकमा जानकारी त दिएकै छु, फेसबुकबाट पनि लेखी नै रहेको छु, टाढा भनेर छोडेको त छुइनँ, तर युट्युबमा जुन दिने थियो त्यो मैले बन्द गरेको छु। त्यसैले गर्दाखेरि अब हेर्नुहोस् होइन, सत्य कुरा बोल्नलाई डराउनु हुँदैन, तर देश रहे पो हामी रहन्छौँ त। हाम्रो मनमा अशान्त छ, अशान्त बढेर गएको छ, मनमा खल्लोपन आएको छ, दुर्दशा भोग्नु परेको अवस्था छ, मनमा शान्ति छैन कसैको पनि। मनमा शान्ति गर्नको लागि हामी भगवानको भक्तिमा लागौँ। भगवान भनेपछि अरू कोही केही लाग्दैन, सबभन्दा पूजापाठ धर्म कर्म त्यही नै ठुलो कुरा हो। भगवानले दिने, हामीले आशीर्वाद दिने, हामीले त्यही आशीर्वाद प्राप्त गऱ्यौँ भने सबैभन्दा राम्रो त्यहाँ हुन्छ। हेर्नुहोस्, भगवान भरोसा हो सबै कुरो, होइन? यसो हामी साँझबत्ती बाल्छौँ, त्यही हो हाम्रो धर्म। धेरै पूजापाठ गरेर भक्ति गरेर पूजा कोठामै देखाउनुपर्छ भन्ने होइन। घरभित्र मूर्ति राख्ने, पूजा कोठा भव्य बनाउने त्यो हुँदैन। त्यस्तो घरमा चाहिँ शान्ति देखेको छुइनँ मैले। त्यस्तो घरमा दशा कलहहरू भइरहेकै अवस्था छ। र जसको घरमा साँझबत्ती मात्रै बालौँ न, धेरै भक्ति गर्नु परेन, आफ्ना देवदेवता कुलपितृहरू सम्झिएर धोपधुवार गर्ने, भगवानहरूका नाम सम्झिने, खोला नाला नदी नालाहरू, हिमाल पहाडहरू, आफ्ना पितृहरू, आफ्ना बाबाआमाहरू, आफन्तहरू सबै सम्झेर यसो भगवानको नाममा अर्पण गर्ने। त्योभन्दा बाहेक अरू केही पनि छैन अब। तर हरेकले आफ्नो संस्कार चाहिँ नछोड्नुहोस्। संस्कार छोडियो भने सकियो। हामी यहाँ खरानी धसुवाहरूलाई मात्रै वा गर्छौँ, खरानी घसेका मानिसहरूको मात्रै आहा भन्ने बानी छ हाम्रो। खरानी घसेर आउनेहरू फेक हुन्छन् भन्ने कुरा थाहा छैन। जो फरर बोल्छ त्यसले काम गर्दैन। म यो गर्छु, त्यो गर्छु, मलाई प्रधानमन्त्री बनायो भने म यो गर्छु, तर त्यसैले चाहिँ काम केही गर्दैन। हामीले धेरै प्रधानमन्त्रीहरू हेऱ्यौँ, धेरै मन्त्रीहरू हेऱ्यौँ, धेरै विभिन्न खालका पेसामा आबद्ध भएका मान्छेहरू हेऱ्यौँ। म हाकिम भएँ भने, म यो भएँ भने, म त्यो भएँ भने भन्छन्, तर त्यो गर्न सक्दैनन्। यो समयले दिँदैन, बुझ्नुभयो नि, यो समयले दिँदैन। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू, मेरा आमा बुवाहरू, आफन्तजनहरू, मेरा मित्रजनहरू, मेरा प्रियजनहरू, जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हेरेर साथ दिनु, सपोर्ट गरिदिनु, सेयर गरिदिनु, बुझ्नुभयो नि। यी बुढा नेताहरू अझै के गर्छु, संविधान संशोधन गरेर राजा नफर्काएसम्म केही पनि हुँदैन। लेखेर राख्नुहोस्, फेरि यस्ता दिन भोलि भाग्न पाउनुहुन्न है, तपाईँहरूको त्यहीँ घटना हुन्छ है। त्यस्तो वितृष्णा भइसकेको छ जनताहरूलाई। यही कुरा मैले वर्षौँदेखि बोल्दा कसैले पत्याएन, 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 अहिले पनि पत्याउँदैन। तर ज्योतिषीय कुराहरू, अलौकिक शक्तिका कुराहरू, ध्यान दृष्टिका कुराहरू, ज्ञानवर्धक कुराहरू कसैले सुन्न चाहँदैन। तर हेर्नुहोला, नेताको खैरा छैन। संविधान संशोधन गरेर राजा ज्ञानेन्द्रसँग भेटेर भेट्छन् भनेको थियो क्या, 30 खर्ब ऋण यिनीहरूले भेट्छन् उहिले दशौँ वर्ष अगाडि, त्यो ठ्याक्कै पुग्न गयो 30 खर्ब ऋण पनि ठ्याक्कै भेट्न पनि खोजे, भेटे, भेट्दैछन्। ठ्याक्कै होइन यो कुरो। राजा बिना हुँदै हुँदैन, राजा बिना दलको काम छैन, बाउ बिना घर चल्दैन, आमा बाउ छैनन् भने टुरा छोराछोरी जहाँ पनि लागे बिग्रिए सङ्गत हुँदैन। बाउआमा नभएको, बाउआमा घरमा नजाने, सङ्गत नगर्ने छोरी चेलीहरू हेर्नु न कसरी बिग्रिएका छन्। जो घरमा कनेक्सन गर्छ, घर परिवारसँग बस्छ, त्यो मान्छे भनेको मान्छे हो के, बुझ्नुभयो? जो घरमा कन्ट्याक्ट गर्दैन, जो बोलचाल छैन, जो बाहिरै खान्छ, जाँडोक्सी चुरोट मासु रमाउँछ, केटीहरू रमाएको देख्यो, यही काठमाडौँमा बसेर घर परिवारमा आफन्तमा सम्पर्क नगर्ने देखिन्छ। हामी एक दिन बोलेनौँ, एक दिनमा बोलेनौँ दुई चारपल्ट भने हामीलाई के नभएन, के पुगेन, के भएन जस्तो हामी सोच्छौँ, होइन त साथीहरू? त्यसले गर्दाखेरि हेर्नु होइन, यो जाडो चिसोमा भिडियो बनाउने इच्छा त त्यति होइन, जाडो थरथरै काम्ने जाडो छ, ज्याकेट लाउनु पर्ने छ, जे यति ज्याकेटले पनि पुगेको छैन, भित्र अझै बाक्लो घाँटीसम्मकै लुगा लाउनु पर्ने स्थिति आयो। जाडो अझै बढ्नेछ, यसपालि जाडो धेरै नै बढ्छ, धेरै बढ्छ। कार्तिक महिना लाग्दै नलाग्दा नै तपाईँको जाडो भइसकेको थियो। ख्याल गर्नु, चिसोबाट बच्नु, घाँटीको समस्या आउँछ, यो ख्याल गर्नु। धेरैजनाको ज्यान जोखिममा छ, नयाँ नयाँ रोगहरू आउन सक्ने, विश्व उथलपुथलमा छ, विश्व परिवर्तनको खेलमा छ। उथलपुथल यसरी हुन्छ कि राजनीतिक उथलपुथल पनि भयो, प्राकृतिक उथलपुथल पनि हुन्छ। काहीँ भीषण पानी पर्ने, काहीँ भीषण असिनाका गेडा झर्ने, त्यसले पनि हताहत हुने, भीषण आँधी आउने, भीषण सामुद्रिक आँधी आउने, समुद्रको छेउछाउमा घर भए सब उडाइदिन्छ। एक तले, दुई तले अथवा एक तले डेढ तले उडाउँछ छाना, मान्छेहरू उडाउने, गाडीहरू उडाउने, एक्सिडेन्ट गराउने, भूकम्पहरू जाने, त्यो खालको स्थिति छ विश्वभरि नै। काहीँ शान्ति छैन, काहीँ काहीँ। ढुक्क हुनुहोस् तपाईँ। अधर्म बढे, पापीहरू बढे, पापी बढेपछि के हुन्छ? पापै पाप हुन्छ। त्यसैले काहीँ शान्ति हुँदैन। राम्रै मिठै बोलेको हुन्छ, धेरै ल्याङल्याङ गर्ने मान्छेहरू पनि भेट्छु म। ल्याङल्याङ गर्नु जरुरी छैन, जे हो त्यही कुरा गर्ने, स्पष्ट कुरा राख्ने। कसैको कुरा काटेर कसैको खेदो खनेर के हुन्न, तपाईँकै परिवारमा फर्किन्छ। मैले एउटा देखाएको छु होइन, जसले बाहिर देख्दा एकदम पूजा गर्ने जस्तो देखिन्छ, एकदम भक्तिभाव गर्ने, उसैको छोराछोरी अपाङ्ग बोल्दैन, उसैको घरमा रणाएको छ, उही ड्यामड्याम डुम्डुम हान्ने, उही थुक्ने कुट्ने होइन, ऊ मान्छे थुक्ने मान्छे देख्यो थुकिहाल्ने, कुटिहाल्ने, अपशब्द बोल्ने, कुरा काटिहाल्ने, त्यस्तोको घरमा मैले राम्रो देखेको छैन। त्यस्तो महिलाहरूको श्रीमान पनि छिटै बित्छ, त्यस्तो महिला छिटै विधवा पनि छिटै बन्छ। मैले धेरै देखेको छु। त्यो मान्छे पागल पनि हुन्छ, उसको अन्तिममा सुसाइडबाट मृत्यु हुन्छ, उसको अकाल नै मृत्यु हुन्छ। मैले धेरै देखेको छु। मैले कति घरमा बसेर पनि देखेँ होइन, लोग्ने स्वास्नीको झगडा, स्वास्नी एकदम यस्तो आक्रोश देखाउने, राग देखाउने होइन, यो राम्रो होइन। हामीले त सम्झाउने हो, भन्ने हो।
अनि बाहिर देख्दा माता माता भन्ने पूजा गर्ने, मातासँग एकदम सोझो मातालाई प्रयोग गर्ने पनि देखियो। म सोझो छु, ए बोल्ने बुझ्ने होइन, मलाई त अर्काको चासो छैन। म धेरैवटा घरमा बसेँ, त्यसको के छ कसो छ, त्यसको बुढा के बुढी के, कति सम्पत्ति के, कहाँ घर के, मलाई त होइन, बरु मेरो साथीभाइ यस्तो छ राम्रो रहेछ भनेर भनिदिने हो, प्रखात बनाइदिने हो। तर मलाई अरू हुन्छ नि त्यसको चासो छैन, कहाँ के ऋण रान के, सबैको घरमा ऋण छ, सबैको घरमा लोन छ, सबैको घरमा चिन्ता छ, सबैको घरमा अशान्त छ, कसैको हेर्नु मनमा खुसी छैन। खुसी बन्नको लागि आफै नै खुसी ल्याउनु पर्यो। घरमा सफा सुग्घर पार्ने, घरमा जालो जालो राखेका छन् भने हटाउने। अब अहिले त चराचुरुङ्गीहरूले मेरो पनि घरमा गुण लगाएका छन्, अब तिनीहरूको पनि बच्चा जन्माएको होला, अन्डा पारेको होला, उनीहरूको बास बस्ने ठाउँ मेरो घर जस्तै भनेर मैले छोडिदिएँ। कहिले चमेरो कहिले भँगेरो आउँछ, कहिले परेवाले गुण लाउँछ, कहिले केले गुण लाउँछ, त्यो खालको स्थिति छ होइन। उनीहरूलाई पनि जाडो भएको होला, उनीहरूलाई पनि यहाँ बस्न रोजेका होलान्, भगवान्ले एउटा ऊर्जा दिनुभएको होला, हो कि होइन? अब कुन कुन के फाप अफाप भन्ने कुरा त भगवान्को कृपा छ हजुर। अनि अब कति दिनसम्म यो हिउँ जस्तो परेको छ एकदम, अझ हिमालतिर कति गाह्रो होला। हिमालमा बस्नेहरूले त भोग्दै आउनुभएको छ, हामी पहाडियाहरूले त यति गाह्रो भएको छ, जाडो भएर ओछ्यानमै बस्नुपर्ने छ, दिनभरि काम गरिँदैन, बस्ने ओछ्यानमै छ मेरो चाहिँ होइन। अब सन्चो पनि छैन, आराम गर्दैछु, ढाडको समस्या छ अहिले, त्यही भएर पनि अन्तर्वार्ता बाहिर मिडियामा आएको छैन, बिस्तारै बोल्छु बिस्तारै बोलौँला भनेर। र माता सविता आचार्यको युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। र अब उथलपुथलका समय सुरु भइसके है, देशमा अशान्त बढिसके, बढ्दैछन्, सचेत हुनु, सजग हुनु होइन, यो मेरो हृदयबाट एकदम नमन र आशीर्वाद पनि। र सबभन्दा ठुलो कुरा पवित्र सोचले चिन्तन गरेर भगवानको नाम लिएर अघि बढ्दा नै हामी राम्रो हुन्छ, हामीलाई त्यही फाइदा हुन्छ, त्यही उपयुक्त हुन्छ। मैले अरू तपाईँलाई के नै भन्नु छ र, भगवानको नाम लिने सबैभन्दा ठुलो कुरा त्यही नै हो। जसको मनदेखि आत्मादेखि बाहिर छन् भगवान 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 भन्नुहुन्छ, त्यही सबैभन्दा राम्रो र जायज कुरा त्यही नै हो। र धेरै कुराहरू भिडियो बनाउँदै गरौँला, अलि शरीरलाई सन्चो भइसकेपछि म धेरै भिडियोहरू एकैचोटि 5-10 वटा बनाएर बिस्तारै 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 पोस्ट गरौँला, अन्यथा नलिनु होला। अहिले यति बस्न नै गाह्रो, अब टिकटकको लाइभमा चाहिँ घन्टौँ बस्न सकियो, यसरी लाइभमा भिडियो यो हुन्छ नि मोड नभएको के खराब के दिमागमा ए भने जस्तो आउने के एकदमै धेरै। हस् त हजुर, यो भिडियो हेरेर कस्तो लाग्छ सेयर्स कपिलिङ गर्नु। अन्तिम सेना र राजा हो, देश बचाउने देश बनाउने सबलाई ठिक पार्ने भनेको सेना र राजा, राजा नआए देश बन्दैन। हस् त, मेरो यो 20औं वर्षदेखिको भविष्यवाणी हो, राख्नुहोला लेखेर। समय परिस्थिति माघभन्दा यतै उथलपुथलको अर्को उथलपुथल बाँकी नै छ। मङ्गलको साल हो यो र शनि पनि सँगसँगै छ, यसले उग्र बचाउन सक्छ, दुर्घटनाहरू गराउन सक्ने यो खालको स्थिति छ। हस् त, नमस्ते।